नेपालमा पहिलो पटक फ्लड लाइटको उज्यालोमा क्रिकेट खेल हुने भएपछि क्रिकेट प्रेमीका लागि रमाइलो अनुभव हुने भएको छ। नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा फ्लड लाइटको व्यवस्था गरिएको छ। जसअनुसार अधिकांश खेलहरू फ्लड लाइटको सहायतामा खेलाउने तयारी भइरहेको छ। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार लिगमा हरेक दिन दुई खेल हुनेछन्, जसमा एउटा खेल दिउँसो र अर्को बेलुकीको समयमा राखिएको छ। पहिलो खेल बिहान 11:45 र दोस्रो खेल अपराह्न 4 बजेदेखि सुरु हुने तालिका छ। लिग मक्सिर 1 गतेबाट सुरु हुँदैछ। त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको क्यानले जनाएको छ।
पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब बाँकी जति तयारीका कुराहरू छन्, अब मिडियाको इन्भल्भमेन्ट भनेको अब अहिले अब यहाँ हामी आफै पनि हेर्न सक्छौँ, यति धेरै क्यामेराहरू हुनुहुन्छ, sports media, YouTube media, digital media, mainstream media सबैको साथ सहयोग र समर्थनले नै एनपिएल पहिलो वर्ष नै सक्सेसफुल भएको हो र यसको निरन्तरता हामी फेरि पनि अपेक्षा गर्छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ, तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन।
यो संस्करणमा 35 करोड बढी रकम उठ्ने क्यानको अनुमान छ। प्रायोजक, टिम, टिकटहरूबाट गरी उक्त रकम उठ्ने आकलन गरिएको छ। प्रायोजकबाट 15 करोड 30 लाख, 8 टिमबाट 9 करोड, टिकटबाट 8देखि 12 करोड र ओटिटीबाट 5 करोड 30 लाख रुपैयाँ कटाएर बाँकी रकमको 71% क्यानले पाउने बताइएको छ।
5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनर्सहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको, यो विषम परिस्थितिमा पनि भयो भने 8देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
एनपिएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्ध गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने केही भने आउने क्रममा नै छन्। एनपिएलको उद्घाटन खेल साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच हुनेछ। अघिल्लो संस्करणमा क्यानले हरेक दिन 10,000 टिकट र 2,000 पास वितरण गरेको थियो। यो संस्करणमा भने त्यो सङ्ख्या केही घटेको छ। यस वर्ष हरेक दिन 9,500 टिकट र 1,000 पास वितरण गरिने क्यानले जनाएको छ। भिड नियन्त्रणमा समस्या बढेपछि टिकट र पास वितरणलाई केही घटाइएको हो। यसका साथै क्यानले सुरक्षा चुनौतीको विषयमा सुरक्षा निकायसँग पनि समन्वय भइरहेको जनाएको छ।
पोहोर सालको जस्तै हामीले नेपाल प्रहरीसँग हाम्रो सिआइबी लगायत हाम्रो एन्टी करप्सन युनिट जो डाइरेक्टली आइसिसीसँग समन्वय हुनुहुन्छ, आठवटै टिममै नेपाल प्रहरीबाट नै भनौँ न इन्सपेक्टर, सब इन्सपेक्टर तहको अफिसर्सहरूलाई हरेक टिमसँग 24 घन्टा बसेर निगरानी गर्ने मेकानिजम बनाइसकेका छौँ। अब त्यो ग्राउन्डभित्र यहाँहरू प्रवेश गर्दाखेरि जब क्राउडदेखि लिएर जति पनि ओनर्स लगायत सबै ठाउँमा चाहिँ यसमा एउटा सर्भेलेन्स चाहिँ टिम चाहिँ जहिले पनि त्यहाँ लास्ट इयर पनि खटिएको थियो, योपालि पनि खटिएको छ।
यस्तो छ टिकट मूल्य। उद्घाटनको दिन र शनिबार सामान्य टिकट 500 रुपैयाँ, प्रिमियम टिकट 1500 रुपैयाँ। शनिबार बाहेकका खेलहरू सामान्य टिकट 500 रुपैयाँ, प्रिमियम टिकट 1000 रुपैयाँ। प्लेअफ तथा फाइनल खेलहरू सामान्य टिकट 1000 रुपैयाँ, प्रिमियम टिकट 2000 रुपैयाँ। क्यानले सिजन पासको पनि व्यवस्था गरेको छ। सो पासका लागि 15,000 मूल्य तोकिएको छ। यसबाट दर्शकहरूले प्रतियोगिताका सबै खेलहरू हेर्न पाउनेछन्। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।